बलियो बनाउनका निम्ति जनताको इच्छा र चाहना अनुसार नेकपा एमाले मार्फत समृद्धिको अभियानलाई अगाडि बढाउने उद्देश्यका साथ विभिन्न पार्टीबाट नेकपा एमालेमा समाहित हुनुभएका आदरणीय कमरेड ठम्बर विष्टज्यू, नेकपा समाजवादीका प्रदेश कमिटिका सदस्य चन्द्रा बुढाज्यू, रतन विकज्यू, धीरबहादुर शाहीज्यू, समाजसेवी लामो समयसम्म नेपाली काङ्ग्रेसमा क्रियाशील श्याम कणेलज्यू लगायत सबै समाहित हुनुहुने सम्पूर्ण महानुभावहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेपालको जनमत दुईटा ध्रुवमा विभाजित छ। एउटा ध्रुवको, एउटा समूहको, एउटा जनताको प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमाले हो। अर्को जनमतको प्रतिनिधित्व गर्ने निर्वाचन आयोगमा धेरै पार्टी भए पनि, अभिलेखमा धेरै पार्टी भए पनि अर्को पार्टी भनेको गठबन्धन नाम गरेको पार्टी हो। नेकपा एमालेको नेता केपी शर्मा ओली अध्यक्ष हो, गठबन्धन पार्टीको नेता शेरबहादुर देउपा हो, त्यसको वरिष्ठ सदस्य प्रचण्ड र माधव नेपाल हुन्। यद्यपि जनतालाई झोक्क्याउनका निम्ति, कार्यकर्तालाई झोक्क्याउनका निम्ति अलग साइनबोर्डका पार्टीहरू खोलिरहेका छन्। यस अर्थबाट पनि के बुझिन्छ भने नेपालको जनमत दुई ध्रुवमा विभाजित छ। त्यही ध्रुवको एउटा नेतृत्व गर्ने पार्टी नेकपा एमाले आज आयोजना गरेको कार्यक्रममा तपाईँ सयौं कार्यकर्ता साथीहरू सामेल भएर सुर्खेतको मात्रै होइन, कर्णाली प्रदेशको नेकपा एमालेलाई सुदृढ गर्ने अभियानको एउटा इट्टा थप्ने क्रममा यो कार्यक्रमको आयोजना गरिएको छ। आज नेकपा एमाले यस्ता कार्यक्रम जहाँ गर्छ त्यहाँ जनताको आकर्षण बढेको बढै छ। हाम्रो पार्टीको अध्यक्षलाई भ्याइ नै छ, तर सत्तामा छन्, साइनबोर्ड टाँगेका छन्। कुनै दिन उनको साइनबोर्ड हाम्रा कारणले होइन, आफ्नै कारणले जनताले उनीहरूको साइनबोर्ड फन्काइदिने परिस्थिति निर्माण हुनेछ। त्यस कारणले म सबै साथीहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु कि नेकपा एमाले नामको नेकपा एमाले हो, तर यो नेपालको कम्युनिस्ट पार्टीको मूलधारको मूल प्रवाहको पार्टी हो। नाम नेकपा एमाले हो। यो हिजो हामीले निर्माण गरेको नेकपाको निरन्तरताको पार्टी हो। त्यस कारणले आज नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो र मजबुत बनाउने हो भने जो कोहीले पनि नेकपा एमालेलाई बलियो बनाउने सोच एमालेको त छँदैछ, तर देशका विभिन्न भागमा विभिन्न पार्टीमा सामेल भएका नेता कार्यकर्ताहरूले पनि कम्युनिस्ट पार्टी बलियो बनाउने हो भने आफू रहेको पार्टीबाट सम्भव नदेखेका कारणले गर्दा समय क्रममा विभिन्न पार्टीमा सामेल भएका नेता कार्यकर्ताहरू एमालेमा सामेल हुने दृष्टान्त चलिरहेको छ। हामी नेकपा एमालेलाई जनस्तरसम्म जसरी पुर्याउन सक्छौँ त्यो आधारबाट हाम्रो कार्यक्रम अझ प्रभावकारी बन्ने कुरा रहन सक्छ। यस अर्थमा आज समाहित हुनुहुने सबै कमरेडहरूलाई, सबै साथीहरूलाई म पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस कारणले कि तपाईँ कुनै व्यक्तिगत कारणले होइन, नेपालको समृद्धिको अभियानलाई अगाडि बढाउनका निम्ति एकमात्र पार्टी कुनै छ भने त्यो नेकपा एमाले छ। त्यो नेकपा एमाले राम्रो काम गरेकै कारणले गर्दा नेपालमा रहेका सबै राजनीतिक पार्टीहरू नेकपा एमाले बाहेक एउटा ठाउँमा उभिएका छन्। तिनको न नाम मिल्छ, न तिनको सिद्धान्त मिल्छ, न तिनको गन्तव्य मिल्छ, न तिनको झन्डा मिल्छ। केवल एउटै कुरा मिल्छ, त्यो के हो भने नेकपा एमाले जब जब मौका पायो मुलुकका सम्बन्धमा, जनताका सम्बन्धमा राम्रो काम गरेका कारणले, चाहे त्यो आफ्नो गाउँ आफै बनाऊ, चाहे त्यो वृद्ध भत्ता 100बाट 4000 पुर्याउने कुरा होस्, चाहे त्यो नाकाबन्दीका विरुद्ध होस्। पछिल्लो कालमा त केपी ओलीले मुलुकको अवस्था मात्रै होइन, मुलुकको नक्सा बदल्ने काम गर्नुभयो, जब विरोधीहरूलाई देखिसक्ने परिस्थिति रहेन। त्यस कारणले म तपाईँहरूलाई यस अर्थमा धन्यवाद दिन चाहन्छु कि त्यो अभिभारा पुरा गर्ने पार्टी नेकपा एमाले मात्रै हो। त्यो विश्लेषणका आधारबाट, त्यो निष्कर्षका आधारबाट आज।
तपाईहरूले जुन फैसला गर्नुभएको छ त्यो सही फैसला गर्नुभएको छ, त्यो स्वागत योग्य फैसला छ। त्यो आफ्ना निम्ति होइन, त्यो नेपालका निम्ति, नेपालीका निम्ति र नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने तपाईँको निर्णय भएको हुनाले तपाईँ सबैलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। यो कर्णाली प्रदेश हो, विभिन्न हिसाबले यो पछाडि परेको छ। तथ्य विभिन्न सेक्टरका सूचाङ्कका हिसाबले हाम्रो अवस्था दयनीय छ। त्यसलाई हामीले बदल्नु पर्नेछ। बदल्नका निम्ति हामीले आफ्नो रहेको पार्टीलाई सुदृढ गर्ने, एकताबद्ध गर्ने कुरा हामीले गर्नुपर्ने एउटा अवस्था छ। सत्तामा रहेको पार्टी चुनाव चाहँदैन थियो, अहिले पनि ठाउँ पायो भने, विषय पायो भने, मौका पायो भने वैशाख 30 गतेको चुनाव धकेल्ने पक्षमै छ। घोषणा गर्न चाहेको थिएन, जनताको जनदबावका अगाडि केही नलागेका कारणले गर्दा चुनावको घोषणा भएको छ। अब उसले चाहेर पनि चुनाव रोकिँदैन। वैशाख 30 गते चुनाव हुँदैछ। हामी सबै त्यो परीक्षामा सामेल भएका छौँ। अब हामीले उत्तीर्ण हुँदा, नेकपा एमाले उत्तीर्ण हुँदा मुलुक बन्छ, मुलुक बच्छ, मुलुक बचाउन सकिन्छ। कथम कदाचित नेकपा एमाले उत्तीर्ण हुन सकेन भने गठबन्धनका नाममा मुलुक कङ्गाल हुन्छ। गठबन्धनका नाममा बचे खुचेको धनराशि बाँडेर खान्छन्। जब देश कङ्गाल हुँदै जान्छ, बचे खुचेको राशि सकिँदै जान्छ, विरोधीहरूले औँला ठड्याउँदा बोल्न सक्दैन। हिजो बाध्यतावश चुच्चे नक्सा उनले पास गरे, आज सरकारमा उनीहरूले सकेसम्म त्यो चुच्चे नक्सालाई लुकाउने काम गरिरहेका छन्। तिनले भारतसँग आँखा जुधाएर कुरा गर्छन्, मलाई त्यस्तो लाग्दैन। त्यसकारणले म सबै साथीहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा, हामी त्यो अभियानमा जुटेका छौँ। कहिलेकाहीँ सङ्ख्या महत्त्वपूर्ण हुन्छ, तर जुन पार्टीसँग सङ्ख्या छ विषय छैन भने समयक्रममा त्यो सङ्ख्या घट्दै जान्छ। हामीभन्दा धेरै सङ्ख्या पहिला काङ्ग्रेससँग थियो, आज काङ्ग्रेसको सङ्ख्या एक्लै उभिन सक्ने अवस्थामा छैन। उसँग सङ्ख्या थियो, विषय थिएन। नेकपा एमालेसँग हिजो सङ्ख्या थिएन, विषय थियो। त्यो विषयलाई जनताका बिचमा बुझाउँदै जाँदा आज एमालेसँग र विषय पनि छ, एमाले पार्टीसँग सङ्ख्या पनि छ। एमाले पार्टीसँग सङ्ख्या पनि छ, विषय पनि भएकै कारणले गर्दा 30 गतेको मैदानमा वा लडाइँमा एक्लै आउने आँट प्रचण्डले त गर्ने कुरै छैन, समाजवादी नाम गरेको पार्टीले गर्ने कुरै त छैन। हामीभन्दा वा नेकपा भन्दा अगाडि निर्माण भएको पुरानो पार्टीका त जरा धरमराइरहेका छन्, एक्लै आउने आँट गरिरहेको अवस्था छैन। यसैका आधारबाट पनि हामी के देख्छौँ त भन्दा हाम्रो पार्टीले लिएको नीति र विचारका आधारबाट जे विषयहरू छन् ती आम जनताका बिचमा बुझाउँदै गयो भने त्यो विषयका आधारबाट चाहे त्यो माओवादीमा लागेका साथीहरू हुन्, चाहे त्यो काङ्ग्रेसमा लागेका साथीहरू हुन्, समयक्रममा त्यो हाम्रो पार्टीमा सामेल हुने, एउटै लाइनमा एउटै परीक्षामा उत्तीर्ण हुने गरी लाग्ने सम्भावना छ। त्यसकारणले यहाँ उपस्थित रहनुभएका सबै कार्यकर्ता साथीहरूलाई, सबै नेता साथीहरूलाई यो विषयका आधारबाट, यो गम्भीरताका आधारबाट वैशाख 30 गतेसम्म जो जहाँ छौँ त्यहीँबाट भूमिका खेल्ने गरी, जनताका पक्षमा जाने गरी अगाडि बढ्न सकियो भने 30 गतेको लडाइँ फैसला गर्न बाँकी छ, जित्ने कुरा निश्चित छ। यो बुझेर सबै कमरेडहरू आफ्नो ठाउँमा लाग्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। झन्डा एउटै छ, नाम कम्युनिस्ट पार्टी छ, गन्तव्य समाजवाद छ, तर प्रचण्ड र माधव नेपालको नेता, पार्टीको नाम कम्युनिस्ट पार्टी छ, झन्डामा हँसिया हतौडा छ, गन्तव्य समाजवाद छ, तर नेता शेरबहादुर देउपा चुनिरहनु भएको छ। के समाजवादमा देउपालाई नेता मानेर समाजवाद पुग्न सक्ने मान्यता बोकेको पार्टी हो कम्युनिस्ट पार्टी? यसैबाट बुझ्न सकिन्छ कि उहाँहरू सिधा सिधा काङ्ग्रेसमा जाँदा जनता भ्रममा पर्ने भावनाले नाम कम्युनिस्ट पार्टी भनिरहनु भएको छ, पार्टी अलग अलग खोलिरहनु भएको छ। त्यसकारणले सबै साथीहरूको मेहनतका एमाले लिएका नीति र कार्यक्रमका आधारबाट अगाडि बढाउने कुरा गर्दै जाँदा मलाई लाग्छ कर्णाली प्रदेश 10 जिल्ला रहेको छ, 79वटा पालिका छन्। 74को निर्वाचनमा एक्ला एक्लै लड्दाखेरि पनि पहिलो भएको पार्टी एमाले नै हो। जति बेला काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, 79 मध्ये 28 जितेका थियौँ, प्रदेश सभाका 24 मध्ये 20 जितेका थियौँ, प्रतिनिधि सभाका 12 मध्ये 6 जितेका थियौँ। तर पनि काठमाडौँमा बस्दा यो माओवादीकै हो कि भन्ने अहिले पनि भ्रम परिरहेछ। त्यो भ्रमलाई चिर्नका निम्ति पनि कर्णालीवासी 10 जिल्लाका सबै नेकपा एमालेहरूले वैशाख 30 गतेको लडाइँमा एमालेको झन्डा गाडेर यो त माओवादीको रहेन रहेछ, यो काङ्ग्रेसको त रहेन रहेछ, समाजवादीको त हुने कुरै भएन, यो नेकपा एमालेको मात्रै आधार इलाका रहेछ भन्ने गरी सबै नेता कार्यकर्ता साथीहरूले भूमिका खेल्नुहुनेछ भन्ने विश्वासका साथ आजका प्रमुख अतिथि हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष स्वयं तपाईँ नेता कार्यकर्ताका अगाडि उपस्थित हुनुहुन्छ। मलाई लाग्छ उहाँले नै सविस्तार मैले समेत भन्नुपर्ने वा मैले समेत विषय मात्रै प्रस्तुत गरेका विषयमा समेत उहाँलाई नै सविस्तार समय दिनु आजको आवश्यकतालाई सम्बोधन गरेको ठहर छ। त्यसकारणले म तपाईँहरूसँग धेरै विलम्बको समय लिन चाहन्न, धेरै समय लिन चाहन्न। फेरि म आज समाहित हुनुहुने सबै साथीहरूलाई पार्टीको कर्णाली प्रदेशको इन्चार्जको नाताले सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आगामी दिनमा तपाईँको योग्यता र क्षमता अनुसार रोजेको काम त, रोजेको ठाउँ त के हुन्छ सल्लाह गरौँला, तर बेवारिसे नहुने गरी तपाईँको योग्यता र क्षमताका आधारबाट जिम्मेवारी दिएर कर्णालीको नेकपा एमाले पार्टी निर्माणमा तपाईँहरूलाई महत्त्वपूर्ण भूमिका दिने व्यवस्था पार्टीका तर्फबाट गरिने कुरा विश्वास दिलाउँदै फेरि आयोजकहरूलाई धन्यवाद दिँदै।